दर्शकवृन्द, मैले तपाईहरुलाई आज छुट्टै किसिमको भिडियो लिएर आइरहेको छु। दर्शकवृन्द, पोखराको लामाचौरमा रातिको 11 बजे 37 जना सुतिरहेको घर भासिएको छ। पोखरामा जमिन भासिनु ठुलो कुरा त होइन, किनकि बर्सातको समयमा दुई चार ठाउँमा भासिरहन्छ। यसरी भासिरहँदा भासिएको ठाउँमा पुर्ने गरिन्छ, तर किन के कारणले भासियो अनुसन्धान भने कहिल्यै हुँदैन। 37 जना सुतिरहेका थिए। सुतिराख्दाखेरि साइडबाट भासिँदै आयो, कोठा भासिन थाल्यो। भासिन थालेपछि अनि आवाज आयो। आवाज आएपछि के भयो भनेर हेर्दाखेरि आफू सुतिरह्यो, कोठाको छेउबाट भासिँदै आइरहेको रहेछ, ढलन भत्किरहेको रहेछ। अनि उहाँहरू उठेर छिटो अर्को कोठातिर दौडिहाल्नु भएछ। अनि एकछिन हेरेर बस्दा अनि रोकिएछ। अनि उहाँहरूले रातारात उति बेलै सामानहरू सबै सारिसक्नु भएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ यति ठुलो भासिएको छ कि तपाईँले देख्दा पनि अचम्म लाग्नेछ। यो एकदम ठुलो भासिएको छ, एकदम ठुलो भाग। यो चाहिँ एउटा कस्तो ठाउँ यो भने सरकारले फ्रीमा विभिन्न कार्यक्रमहरू सिकाउने ठाउँ हो। यो चाहिँ सरकारले फ्रीमा सिकाउने ठाउँ हो। यसको नाम चाहिँ पोखरा पोलिटेक्निक इन्स्टिच्युट प्राली भनेर राखिएको छ। यो सरकारी सरकारी बजेटबाट यो फ्रीमा सिकाउने ठाउँ हो। यहाँ भने धेरै टाढा टाढा धनुषा, महोत्तरी, सर्लाही, चितवनदेखि सिक्न आउनु भएको रहेछ। यहीँ सिक्ने, यहीँ बस्ने उहाँहरूलाई त्यो व्यवस्था रहेछ। त्यहाँ बुझ्दै जाँदाखेरि उहाँहरू यहाँ 37 जनाको टोली चाहिँ धेरै जसो धेरै टाढा टाढाबाट आएर यहाँ बस्नुभएको रहेछ। उहाँहरूले सिक्नुहुने रहेछ। अब आउनुहोस् हेरौँ उहाँहरूले के के भन्नुभयो त नि, के भएको थियो, के के भन्नुभयो त्यो अब हजुरहरूलाई सुनाउने छु।
तपाईँको नाम सहित सर भनिदिनु त।
मेरो नाम युवराज सिंह।
हजुर।
बाजुरा जिल्लाबाट हो मेरो।
अलि सर्को भनिदिनु।
हजुर, तपाईँ यहाँ बस्दै आउनुभएको थियो?
म बस्दै आएको 4 महिना भयो। एडभान्स हामी आज एडभान्स सुरु गरिरहेको छौँ।
हजुर,
4 महिना भयो। अनि त्यस्तै हो।
हिजो के भएको हो यहाँ?
हिजो खै के भएको थियो, राति चाहिँ अचानक भनौँ न यस्तो ढल्केको देखेर अनि हामी भागेको थियो।
भाग्नुभयो?
हजुर।
कति बजीतिर हो?
11 बजीदेखि 2 11 बजे थाहा भयो। फेरि अनि सरलाई कल गर्छु म, समथिङ 12 बजिसकेको थियो।
कतिजना हुनुहुन्छ?
हामी चाहिँ थियौँ 36 जना जति थियौँ।
30-36 जना। कस्तो तपाईँहरू भागाभाग नै भयो?
नै भागाभाग चाहिँ भएन, ठिकै हल्का जोखिमपूर्ण भयो, तर के भयो थिएन, तर हल्का उठेको पहिले नै। अनि हल्का त्यस्तै भयो, भागिसक्यौँ हामी।
बिस्तारै भाँसिएको कि वात्तै भयो?
बिस्तारै भागेको हो। हामी चाहिँ 1 घन्टा अगाडि नै भागिसकेको थियौँ।
ए हो, आएर हेर्दा डेन्जर भाँसिएर रहेछ, ठुलो न ठुलो।
त्यस्तै थियो।
कसैलाई चोटपटक छैन है?
छैन, त्यस्तो छैन।
कति भाग के थियो यहाँ चाहिँ?
हजुर,
यहाँ चाहिँ के थियो खास?
त्यहाँ चाहिँ होस्टेल हो।
होस्टेल हो।
होस्टेल हो यहाँ त।
यो भाँसिएको ठाउँमा सुत्नु भएको थियो कि भएको थिएन?
थियो यो भाग चाहिँ हामी एडभान्सको थियो, एउटा चाहिँ बेसिक थियो। अनि हामीले एडभान्सको थाहा भएर हामीले सबैले जानकारी दिएको हो।
हो है, माथि नै भाँस्यो।
हजुर।
पहिले सुरु तलबाट सुरु भयो होला नि भाँसिनलाई।
तलबाट सुरु भएको थियो, यिनीहरू चाहिँ गएको थियो। अनि पछि हामी त भागेको। त्यस पछाडि चाहिँ उतै बसेको आज रात।
सानसानो सानसानो गर्दा ठुलो भाँसियो है। भाँसेको देख्नु भएको थियो?
हाँसेको चाहिँ देखेन, हामी चाहिँ उतै थियौँ। फेरि जाता भएन, पानी पर्छ। हामी त त्यतै क्लासमा बसेको थियौँ।
ए क्लासमा जानुभयो?
हजुर।
कहाँ सबै उद्धार भएको हो तपाईँहरूको? सबैजनालाई?
सबैजना।
यहाँ चाहिँ डेन्जरै भासिएको रहेछ। देख्न सक्नुहुन्छ दृश्यमा यति ठुलो ठाउँ भासिएको छ कि यति धेरै मान्छे हुनुहुन्छ यहाँ। जेसिबी पनि आइसकेको छ। यो चाहिँ होस्टेल रहेछ। यहाँ होस्टेलको ए यहाँ पोखरा, ए यहाँ रहेछ पोखरा पोलिटेक्निक इन्स्टिच्युट सिप परीक्षण केन्द्र। यहाँ चाहिँ ट्रेनिङहरू दिने ठाउँ रहेछ। यहाँ यस्तै भासिएको छ, यति ठुलो।
यसरी होस्टेलको अगाडि नै यसरी भासिएको छ सबै।
अहिले चर्केको यिनीहरू।
अहिले हो
यो पहिले चर्केको कि अहिले यो फुटेपछि यो यसले गर्दा यो
यो त अहिले पछि हो। अहिले पछि नै हो यो।
यो झरेपछि हो कि यो गयो होइन, गएपछि अनि यो नि
ए अहिले पछि नै हो।
यो झरेको पछि।
के अरे झारिदिएको के गाभेर अनि त्यो नि भित्र धसेको यो।
हजुर त यहाँ यो ढलनले मात्र अडाएको थियो कि, नत्र त्यो ढलनले नअडाएको भए त जाने नै हाल्ने नि त्यति बेला पहिल्यै।
या है
है।
यतातिर पो हो त,
हामी त यहीँ सुतिरहेको थियो।
हामी यहीँ सुतिरहेको थियो मजाले होइन। टिनमा के खसे जस्तो आएको थियो कि टक्क गर्थ्यो।
या
अनि त्यसपछि चाहिँ हामी केही पनि भएन, सुत्यो हामी। यतातिर खाल्टो भइसक्यो रहेछ पहिल्यै। अनि खाल्टो भएपछि चाहिँ 1 बजीतिर सबलाई यताको छेउछेउ हुने जति छ नि साथीहरू सबलाई उनीहरूलाई चाहिँ माटो र धुलो अनि उसके प्लास्टर त उकेर झरेर रहेछ होइन। झरेपछि चाहिँ अनि सबजना उठेर 1 बजीतिर हो, सबजना उठेर अनि सबलाई उठायो, उठाएर हामी सबै गएको हो क्या। अनि सबलाई उठायो अनि गयो। बाहिर गएको त यहाँनिर यत्रो उसके
खाडल।
खाल्टो, उताको उस पनि मिसेर रहेछ, ढल पनि गयो।
यहाँ ढल पनि थियो,
ढल भन्दा नि त्यो उसके कुलो के कुलो कुलो थियो।
कुलो हो। पछि बाहिर निस्केर हेर्दाखेरि भाँसिसकेको रहेछ।
बाहिर त यो त पुरै भाँसिसकेको थियो।
अनि कति बेला चाहिँ भत्कियो त यो?
यो 2 बजीतिर हामी सब बाहिर गयो, सबलाई लिएर गयो, सामानहरू बटुल्यो।
2 बजीतिर हेरिरहनु भएको थियो तपाईँहरू?
अनि बाहिर गएर हेर्दापछि एकछिनपछि उता सर्यो हामी सबै। सरेपछि एकछिन यता आएर हेर्दाखेरि भाँसिएको तलतिर।
अहिले कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ?
अहिले त कतिजना हामी 37 टोटल गरेर 37 स्टाफहरूसँग नि 37।
ए, अब त्यो 37जना चाहिँ के गरिरहनु भएको छ? खानाको के छ मेसको खाना?
खाना उतै लिएर गयो अहिले, सामानहरू सबै लिएर गयो बिहान आएर।
उता कहाँ छ उता अर्को?
उयो अफिसहरू छ हाम्रो, अनि अफिसमा यतापट्टि साइडमा प्र्याक्टिकल रुमहरू छ, अनि साइडमा पार्किङ छ, त्यो पार्किङमा अब खानाहरू बनाएको।
ए ए
अहिले खाना खाएर आएको मैले।
अनि अब बस्नलाई यहाँ त अब ठाउँ भएन, त्यता बस्ने ठाउँ छ कि छैन?
पढाउने ठाउँ छ नि त, पढाउने त्यो कोठा छ नि त, कोठालाई फेरि सबै हटाएर बेन्चीहरूलाई हटाएर अनि यस्तो राखेको छ कि सुत्नलाई।
ए हजुर। ए ए बस्नलाई त्यता व्यवस्था भयो क्लासमै।
यसको उसके गद्दाहरू राखेर सुतिरहेको।
तपाईँ के सिकिरहनु भएको थियो?
म अहिले इलेक्ट्रिकल
ए इलेक्ट्रिकल, हजुर।
आएको 2 दिन मात्रै भयो।
ए
2 दिन मात्रै भयो
2 दिनमा सुत्न पाएन रातभरि।
है?
कहाँबाट आउनुभयो? घर कहाँ हो तपाईँको?
म चितवन हो, चितवनबाट।
ए चितवन हो। ए
डर लाग्यो है पोखरा देखेर?
अगाडि जाँदाखेरि चाहिँ डर लाग्यो कि, यतातिर चाहिँ भाँसिँदाखेरि सुरुमा त केही गएको थिएन नि त, अलिक चर्केको मात्रै थियो, डर त लागेको थिएन त्यति। अनि बाहिर गएर हेर्दाखेरि त्यहाँ यत्रो खाल्डो देखेँ क्या, त्यसमा चाहिँ डर लाग्यो क्या, लड्छ कि भनेर क्या। त्यति।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदम ठुलो भासिएको छ। हामी आउनुभन्दा अगाडि नै यहाँ जेसिबी आइसकेको रहेछ, उसले यहाँ मिलाइसकेको भएर त्यति खाल्टो त देख्न सक्नुहुन्छ, यति गहिरो छ, तर त्यति हेर्दा अलिकति खतरा जस्तो देखिएको छैन भने सुरुमा जुन यो जेसिबीले नमिलाउँदा अलि हेर्दा खतरा जस्तो देखिएको छ। सब चर्किएको छ, देख्न सक्नुहुन्छ यहाँ अझै यतासम्म भित्रैसम्म चर्किएको छ। यतापट्टि देख्न सक्नुहुन्छ